तेरो बुवाको तेरो बिहेको कुरा गर्न लागेको मैले। खाना पकाउनु कहिले सिक्छेस्?
चाँडै सिक्छु बाबा।
मुखमुखे लाग्छेस्? बच्चामै तेरो घाँटी नाघेर मारिदिएको भए आज मलाई यो दिन देख्नु पर्दैन थियो।
कसले कसले मार्नुहुन्छ? पहिला आमाले मार्नुभयो अनि बुवाले, अब चाहिँ मलाई मार्नु खोज्नु भएको।
हेलो,
चौधरीजी, के भयो कुरा?
छोरीको त सिउँदो खाली नै छ, हजुरको सिन्दुरको प्रतीक्षामा छौँ नि।
हुन्छ, हामी त्यसो भए चाँडै आउनेछौँ।
ए हस् हस्,
नै बाबा नै, म बिहे गर्दिनँ नै बाबा, म अझै पढ्छु क्या।
बढी बोल्छेस् त। छोरीको हातमा भनेको चुरा र मेहेन्दी सुहाउँछ, किताब र कलम होइन। किताब र कलम तेरो दिमागबाट हटा। मेरो छोरा भएको भए आज म दियोको बत्ती हुन्थ्यो।
भरे छोरा कुलको दियो किन नहोस्, तर छोरीले पनि घरको रोशनी गर्न सकिन्छ बाबा।
मुखमुखे भन्छेस्?
म यो घरमा बस्दिनँ बाबा, म बस्दिनँ, म गएको यहाँदेखि।
जा, कहाँ जान्छेस्? जा सुके जा। खाने बेला त आउँछेस् नि खाना घरमा। भइरहेछ हौ, निकै वर्ष भइसक्यो छोरी आएकै छैनन्, गाह्रो भइरहेछ मलाई। हस् त मलाई लागे, राति भयो, मलाई खाना नि पकाउनु पर्छ, आफै खानुपर्छ। आया आया, ए गाउँले मान्छेहरू छिटो आइज, छिटो आइज, म मर्न लागेँ, मर्न लागेँ।
के भयो हजुरलाई, के भयो? बुढीलाई पनि मार्यो, एउटा घरकी छोरी ऊ पनि झगडामा लखेटियो। धेरै वर्ष भइसकेको छ, छोरीको न केही अत्तो पत्तो छ। छोरी कहाँ होलान्? पानी खुवाउने पनि एउटा मान्छे छैन। मेरो आँखाको नजरमा म यसलाई यसरी कसरी हेर्न सकौँ? लैजाऊ लैजाऊ, छिटो हस्पिटल लैजाऊ।